लिएर आउँ, एउटा इन्टरनेसनल नेगोसिएसनको सिद्धान्त छ, यी सिद्धान्त अनुसार बसौँ, हेरौँ, जसको प्रमाण पुग्छ उसैले क्लेम गरौँला भन्दा पनि नबस्ने। त्यस कारणले यो भारतको पनि यसमा अलि यो नचाहिने काम गरेकै देखिन्छ भारतले, यो ठिक होइन। म एउटा नागरिकको रूपमा म अनुसन्धानकर्ता हुँ, यही बारेमा अध्ययन अनुसन्धान गर्छु, हेर्छु, बुझ्छु। देख्दाखेरि दुइटै ठुला देशहरूले आफ्नो रणनीतिक स्वार्थमा साना देशहरूमाथि अलिकति बढी प्रभाव जमाउने व्यवस्था गर्ने गरेको देखिन्छ। तर हाम्रो प्रधानमन्त्रीले नि बारम्बार भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, आकारमा, जनसङ्ख्यामा, सम्पत्तिमा ठुला साना हुन सक्ला, तर सार्वभौममा त ठुलो सानो हुँदैन नि। युएनको चार्टर अनुसार त हामी सबै एकै हौँ। र यदि भारत र चीन आफूलाई संसारको सम्पन्न भन्ने ठान्छन् भनेदेखि त उनीहरूले त आफ्नो छिमेकी साना देशहरूका सरकारहरूलाई त हेर्नु पर्यो नि। त्यो हेर्नलाई कहाँबाट सुरु हुन्छ त भन्दाखेरि हामीले लगातार प्रष्ट रूपमा हाम्रा सरकारहरू राख्नै पर्छ र यो सीमाको समाधान त्यति सजिलै सहजै छिट्टै हुँदैन। बङ्गलादेश र भारतको बिचमा पनि सीमाको हाम्रोभन्दा धेरै, उनीहरूको त 35,000 स्क्वायर किलोमिटर, एक त हाम्रो त 442-40 किलोमिटर मात्रैको हो। त्यत्रोमा पनि उनीहरूले अन्तिममा गएर आर्बिट्रेसनको माध्यम, डिप्लोमेटिक माध्यम र नेगोसिएसनको माध्यमबाट समाधान गर्न सकेका थिए। समाधान हुन्छ। भारतले पनि यो समाधान यदि भारत आफूलाई अन्तर्राष्ट्रिय स्तरमा उभ्याउन चाहन्छ भनेपछि त छिमेकीहरूसँग सरकारहरूलाई त सम्बोधन गर्नु पऱ्यो नि। हामीले नचाहिने कुरा केही गरेका छैन। भारतका कन्सर्नका सरकारका कुराहरू हामीले सम्बोधन गरेका छ। उनीहरूको बारम्बारको सरकार सुरक्षाको हो, त्यसमा नेपालले सम्बोधन गरिराखेकै छ। त्यस कारणले मलाई के लाग्छ भने यो अहिले प्रधानमन्त्रीले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। यही तरिकाले सशक्त रूपमा यो मात्रै होइन, यो सीमाको मात्रै होइन, इपिजीको रिपोर्ट सबभन्दा साँच्चै गाँठी कुरो त अहिले डाक्टर साहबले भन्नुहोला, त्यो इपिजीको रिपोर्ट बुझेर जे जे गर्न सकिन्छ गर्दै गर्दै जाने हो भने यी समस्याहरू समाधान हुँदै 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 जान्थे। त्यो बुझ्दै नबुझेपछि त त्यहाँ कन्टेन्ट के छ भन्ने कुराहरूमा अनौपचारिक रूपमा थाहा छ, त्यो हुनासाथै आफ्नो स्ट्रेटेजिक फाइदा हुँदैन भनेपछि नबुझ्ने। त्यस कारणले भारतले इपिजीको रिपोर्ट पनि बुझ्ने, हाम्रो प्रधानमन्त्रीले पर्सि उठाउनुपर्छ भन्ने लाग्छ मलाई। एउटा नागरिकको रूपमा, सचेत नागरिकको रूपमा इपिजीको रिपोर्टको बारेमा नै प्रधानमन्त्रीले उठाउनुपर्छ भन्ने लाग्छ। अहिले डिप्लोमेटिक रूपमा के के हुन्छ सुनौला राजनजीबाट, तर त्यो उठाउनुपर्छ भन्ने लाग्छ। यो सीमाको सवाल पनि उठाउनुपर्छ भन्ने लाग्छ। जबसम्म हामीले हाम्रा कुराहरू हाम्रा छिमेकीसँग प्रष्ट अडानका साथ सर्लङ्गै हुने गरी राख्दैनौँ त्यति बेलासम्म त गाह्रो हुन्छ नि त, होइन? हाम्रो सगरमाथामा नि त चिनसँग हाम्रो विवादै भएको थियो, त्यति बेला बिपीले चाहिँ दह्रोसँग प्रष्ट कुराहरू राखेको कारणले नै हामीले त्यसलाई सेटल गर्न सक्यौँ। यो फेरि यो कर्मचारी स्तरबाट यताउतिबाट यो पार लाग्ने होइन, त्यो भनेको लम्बिनी मात्र नेताहरूले भनेको छ भदौ 3 गते ती लिपु पास भएर चाहिँ उसलाई लैजाने भन्ने कुराहरूको उनीहरूको सहमतिको बुँदामा परेको छ। अघिल्लो दिन नेपालको प्रधानमन्त्रीले भन्दाखेरि यस्तो भन्ने, भोलिपल्ट गएर भारतको प्रधानमन्त्रीसँग त्यही हो गर्ने भनेपछि त चिनको पनि यहाँ त्यति सकारात्मक देखिएन र चीन तानिएर आएको हो यो, उनीहरूले जानी जानी यसमा चाहिँ तानिएर आएको हो। चीन यसको पक्ष भएर वार्ता हुन सक्छन्, तर यो अन्तर्राष्ट्रिय इस्यु पनि होइन, अन्तर्राष्ट्रिय अहिले बनाउने बेला भएको पनि छैन, बनाउनु पनि हुँदैन। यो ल्यान्ड स्वापिङका कुरादेखि लिएर ती 50वटा विकल्प हुन सक्छन्, अहिले बहस गर्ने बेला पनि भएको छैन। मेरो चाहिँ निचोड यति हो।